नेपाली लोक साङ्गीतिक क्षेत्रमा दर्जनौं गायिकाहरु लोकप्रिय छिन्, व्यस्त छिन्। ती दर्जनौं गायिकाहरु मध्ये झनै व्यस्त झनै लोकप्रिय दुई गायिकाहरुको कुरा गर्दा दुई गायिकाहरु हुन् शान्तिश्री परियार र सुनिता बुढा छेत्री। यी दुई गायिकाहरु वर्तमान नेपाली लोक साङ्गीतिक क्षेत्रमा निकै चर्चित र निकै व्यस्त छिन्। सबैभन्दा धेरै गीत रेकर्ड गर्ने पनि यिनै दुई गायिकाहरु छिन्। यी गायिकाहरुको आवाजमा वर्षमा सयौं गीतहरू रेकर्ड हुँदै आएका छन् र नेपाली लोक साङ्गीतिक बजारमा यिनै दुई गायिकाहरूको आवाजका गीतहरू धेरैभन्दा धेरै लोकप्रिय बनिरहेका छन्। गायिका शान्तिश्री परियारको कुरा गर्दा उनी यति बेलाकी नम्बर 1 गायिका हुन्। 6-7 वर्ष पहिलादेखि अहिलेसम्म उनी निरन्तर चर्चामा छिन्, व्यस्त छिन्। उनका गीतहरू सबैभन्दा धेरै लोकप्रिय छन्। 6-7 वर्षमा मात्र उनको आवाजमा हजारौं गीतहरू प्रस्तुत भएका छन्। सयौं गीतहरू लोकप्रिय छन्। दर्जनौं गीतहरू कालजयी बन्न सफल रहेका छन्। टिकटकमा उनको आवाजले राज गरिरहेको पाइन्छ। उनका आवाजका गीतहरूमा धेरैले टिकटक बनाइरहेका हुन्छन्। युट्युबमा उनकै आवाजका गीतहरू सबैभन्दा धेरै क्लिक भएको पाइन्छ। उनका आवाजका 30वटा भन्दा बढी गीतहरू युट्युबमा करोड क्लबमा पर्न सफल रहेका छन्। गायिका शान्तिश्री परियारको लोकप्रियता झन्झन थपिरहेको हुन्छ। उनी गीत रेकर्ड र स्टेज कार्यक्रममा धेरैभन्दा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। उनी यति बेला पनि गीत रेकर्डमा भ्याइ नभ्याइ छिन्। दैनिक गीत रेकर्ड गरेकै हुन्छन्। त्यो पनि एकै दिनमा 1 देखि 5वटासम्म गीतहरू रेकर्ड गर्दै आएकी छिन्। यसै क्रममा उनले हिजो मात्रै एकै दिनमा 4वटा गीत रेकर्ड गरेकी छिन्। उनले हिजो विभिन्न स्टुडियोमा गरी अत्यन्तै आश लाग्दा 4वटा गीत रेकर्ड गरेकी हुन्। त्यस्तै वर्तमान लोक साङ्गीतिक क्षेत्रमा अत्यन्तै व्यस्त गायिका हुन् सुनिता बुढा छेत्री। गायिका सुनिता बुढा छेत्रीको लोकप्रियता, व्यस्तता र चर्चा पनि कम छैन। मिठो आवाज भएकै कारण छोटो समयमै लोकप्रियता बन्न सफल गायिका हुन् लोकप्रिय लोकदोहोरी गायिका सुनिता बुढा छेत्री। गायिका सुनिता बुढा छेत्रीले सुरुमा 3-4वटा गीत गाएपछि उनको लोकप्रियता सुरु भएको थियो र उनको लोकप्रियता झन झन मौलाउँदै गएको छ। उनले 3-4 वर्षमै हजारौं गीतमा आवाज दिएकी छिन्। उनका आवाजका सयौं गीतहरू अत्यन्तै लोकप्रिय छन्। उनका आवाजका एक दर्जन जति गीतहरू युट्युबमा करोड क्लबमा पर्न सफल छन्। टिकटकमा पनि उनका आवाजका गीतहरूमा धेरै टिकटक बनिरहेका हुन्छन्। उनी यति बेला गीत रेकर्डमा सबैभन्दा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। दैनिक गीतहरू रेकर्ड गरिरहेकी हुन्छन्। दिनमा 1 देखि 5वटासम्म गीतहरू रेकर्ड गरिरहेकी छिन्। यसै क्रममा हिजो मात्रै उनले विभिन्न स्टुडियोमा गरी अत्यन्तै आश लाग्दा 2वटा गीत रेकर्ड गरेकी छिन्। उनले हिजो स्टुडियो मालाश्री र स्टुडियो मारुनीमा गरी 2वटा आश लाग्दा गीतहरू रेकर्ड गरेकी हुन्। तपाईको साथमा साङ्गीतिक जानकारी पस्किसकेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले भने तपाईको साथबाट छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।